सदस्य चन्द्र बान्तवज्यू लगायत केन्द्रीय सभाका सम्पूर्ण साथीहरू, प्रदेश सभा, जिल्ला सभा लगायत विभिन्न तह र तबकाबाट आउनुभएका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न पार्नको निमित्त आफ्नो व्यस्त समयलाई खाँती राखेर यहाँसम्म आउनुभएका तमाम 80% अहिन्दु मूलवासी मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी विशेष दिनमा छौँ। नेपालमा हिजोको दिनहरू सम्झियो भने शरीर हाम्रो काँपेर आउँछ। हिजो एकतान्त्रिक निरङ्कुश राजतन्त्रका कारणले कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो। त्यस समयमा हामीले दुख्दाखेरि दुख्यो भन्न पाउँदैन थियो। आफूलाई लेख्न मन लागेको चिजहरू लेख्न खोज्दाखेरि हातहरू काटिन्थ्यो, बोल्न मन लागेको चिजहरू बोल्दाखेरि जिब्रोहरू काटिनुपर्ने अवस्था थियो। त्यो जर्जर परिस्थितिलाई निहालेर यो देशमा यो निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गरेर यो देशमा समाजवादी लोकतान्त्रिक मुलुक व्यवस्था ल्याउनुपर्छ भनेर भन्ने पहिलो व्यक्ति नै महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। अहिले भन्ने गर्छन्, अघि नै पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, अहिले श्रेय लिने गर्छन् माओवादीहरूले पनि हामीले गणतन्त्र ल्याएको, हामीले लोकतन्त्र ल्याएको भन्छन्। तर अदृश्य रूपमा राजनीतिक लडाइँ भनेको दुई तरिकाले लडिन्छ, एउटा दृश्य एउटा अदृश्य तरिकाले। माओवादीहरूले देखाउनको निमित्त अघि नै भनिसक्नु भएको छ, रुकुमको चुमाङमा जुन बैठक बसेको छ त्यहाँदेखि मात्रै उनीहरूले लोकतन्त्र अथवा गणतन्त्रको कुरा ल्याएको हो। त्योभन्दा अगाडि वर्गीय सङ्घर्ष, धनी र गरिबको खाडलको कुराहरू उनीहरूले लादिँदै गर्दै आइरहेको थियो। तर युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले लोकतान्त्रिक व्यवस्थाको निमित्त राजा महेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्मलाई जनताका छोराछोरीले राष्ट्रपति बनाउनु पर्छ अथवा जनता यो देशमा लोकतन्त्र ल्याउनु पर्छ भनेर उहाँले लड्दै र बढ्दै आउनुभएको थियो र त्यस कारणले उहाँले अदृश्य रूपमा विभिन्न भुक्तमानहरू सहेर लडाइँहरू लडिसक्नु भएको छ। यसै कारणले गर्दा आज यो मुलुकमा 17 वर्ष भएको छ लोकतन्त्र अथवा गणतन्त्र स्थापना भएको। 2065 सालको जेठ 15 गते अथवा 2064 साल चैत 28 गते भएको संविधान सभाको चुनावले यो देशमा ती निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई ढालेर साँच्चीकै जनताले यो देशमा, यो मुलुकमा लोकतन्त्र चाहिरहेको छ भन्ने एउटा भारी मतले चाहिँ यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापित भएको हो। अहिले पनि यो लोकतान्त्रिक अथवा गणतन्त्र, हामीले भन्ने गर्छौँ रिपब्लिक, यो लोकतन्त्र भए पनि गणतन्त्र भए पनि वास्तविक रूपमा यसको परिभाषा अथवा वास्तविक यसको अर्थ चाहिँ रिपब्लिक हो। यसलाई बचाउनको निमित्त हामी लागि पर्दै गर्दाखेरि यसलाई निमिट्यान्न पार्नको निमित्त विभिन्न शक्तिहरू यति बेला सलबलाइरहेको छन्। खबरदार, यो देशमा यदि लोकतान्त्रिक अथवा गणतन्त्रलाई तलमाथि गर्यो भने मङ्गोल नेसनल अर्गनाइजेसन यत्तिकै छोड्नेवाला छैन। मङ्गोल नेसनल अर्गनाइजेसनमा हिजो डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्थ्यो, तर पनि उहाँले अदृश्य रूपमा लडेर मङ्गोल नेसनल अर्गनाइजेसन यो परिस्थितिसम्म अथवा नेपाललाई यो परिस्थितिसम्म ल्याउनु भयो भने गोपाल गुरुङ जस्ता हजारौँ योद्धाहरू अब नेपालमा जन्मिसकेको छ। यो देशलाई अथवा यो देशको माटोलाई प्राण सम्झेर यो देशलाई एउटा सही दिशामा निर्देश गर्नको लागि हजारौँ योद्धाहरू अब तयार भइसकेका छन्। त्यसको निमित्त तपाईँ हामीले पनि महत्त्वपूर्ण योगदानहरू दिनुपर्छ। जसरी हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल जीवन बिताउनु भयो, 5 वर्ष उहाँले भूमिगत जीवन बिताउनु भयो भने कैयौँ भुक्तमानहरू उहाँले सहनुभयो। उहाँको आफ्नै परिवारहरू त्याग्नुपर्ने परिस्थितिहरू पनि सिर्जना भयो। त्यस्ता त्यस्ता भुक्तमानहरू सहेर पनि डाक्टर गोपाल गुरुङज्यूको दर्शनले आज देशभरि फैलिरहेको छ। आज यो ठाउँमा नुवाकोटको ककनी रानीपौवामा मात्रै नभएर देशभरि नै हामी यत्तिकै रूपमा हामी गणतन्त्र दिवस मनाउनको निमित्त तल्लीन भइरहेका छौँ। त्यसकारणले सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भन्दा, हिजोको दिनमा ज्ञानेन्द्र, जुन ज्ञानेन्द्र राजाको रानीको गर्भबाट राजकुमार बन्ने र राजा बन्ने अधिकारबाट जसरी अहिले जनताका छोराछोरीहरू राष्ट्रपति प्रधानमन्त्री बन्ने प्रचलन व्यवस्था आएको छ, त्यसै गरी अहिले ढुङ्गालाई दुध र मान्छेलाई मुख खुवाउनेहरूको संस्कारबाट हुर्केकाहरूबाट हामीले राजनीतिक शक्ति खोसेर अब हामी नयाँ शक्ति र नयाँ नेतृत्व, नयाँ दर्शन लिएर चाहिँ यो देशको नयाँ नेपालको निर्माण गर्नको निमित्त हामी तल्लीन भएका छौँ। त्यसको निमित्त तपाईँहरूले साथ र सहयोग गर्नुपर्छ। त्यसको निमित्त आगामी आउने निर्वाचनहरूमा तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भारी मत दिएर चाहिँ हामीलाई त्यो स्थानसम्म पुर्याउनुपर्छ। तब मात्रै हामी सबैजनाको भविष्य सुरक्षित हुन्छ, तपाईँ हाम्रो भावी सन्तान र सन्ततिहरूको भविष्य सुरक्षित हुन्छ भन्न चाहन्छु। यसै गरी अघि नै हाम्रो आमाहरू, हाम्रो सानो नानी पनि नाचेर गइसक्नु भएको छ। जसरी हाम्रो नाचहरू सङ्गीत र सङ्गीतमा हाम्रो मान्छेहरू झुमिन्छन्, त्यसै गरी हामीले घर घरलाई पनि एउटा विद्यालय बन्नुपर्छ, विद्यालय बनाउनु पर्ने आवश्यक छ। जुन मंगोल दर्शनको विद्यालय बनाएर हाम्रो साना बालबालिकाहरूलाई सानैदेखि राजनीतिक चेतनाहरू हामीले दिनुपर्छ। तत्पश्चात भोलिको निमित्त नयाँ पिँढी अथवा यो देशलाई सञ्चालन गर्नको निमित्त एउटा नयाँ पिँढी नेताहरू जन्माउनको निमित्त हामीलाई सहज र सहज हुने गर्छ। त्यसकारणले सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु। यो मुलुकमा यति बेला विभिन्न किसिमका काण्डहरू ल्याएका छन्। अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, उनीहरूले वार्षिक क्यालेन्डरमा बनाएर काण्डहरू ल्याउने गर्छन्। त्यसमा हामी भुलिनु हुँदैन, त्यो भ्रममा हामी पर्नु हुँदैन। उनीहरूले हामीलाई भुलाउन खोजिरहेका छन्, हामीलाई भ्रममा पार्न खोजिरहेका छन्। त्यसकारणले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मञ्चबाट म अनुरोध गर्न चाहन्छु, यस्ता हुलदङ्गाहरूमा तपाईँहरू नपर्नुहोला। मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको वैचारिक क्रान्ति हो, शान्ति चाहन्छ। कोहीले पनि कसैले पनि त्यस्तो शान्तिलाई बिथोल्न खोज्ने शक्तिहरूसँग हातेमालो नगर्नुहोला भन्न चाहन्छु। त्यसकारणले यो देश भनेको चोमोलुङ्गोको देश हो, यो देश भनेको महामानव बुद्ध जन्मिनु भएको देश हो। त्यसकारण यसमा शान्तिमूलक रूपमा हामी बाँच्न पाउनुपर्छ। सम्पूर्ण नेपालीहरू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, जसको निमित्त लोकतान्त्रिक दिवस अथवा लोकतान्त्रिक गणतन्त्रले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको छ। किनभने मैले अघि नै भनिसकेँ, हिजोको दिनमा आफूलाई मन लागेको चिज खान पनि नपाउने, आफूलाई मन लागेको चिज बोल्न पनि नपाउने परिस्थितिबाट हामी गुज्रेर आइसकेका छौँ। हिजोको दिनमा हामीलाई एउटा घटना पनि छ, घटनाहरू धेरै छन्। हिजोको दिनमा प्रहरी दाजुभाइहरू आउनुभयो भने हामी थर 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 कामिनु पर्ने अवस्था थियो। किन थाहा छ? हामीलाई डर थियो, मानसिक रूपमा हामीलाई पुरै डर थियो, किनभने आर्मी र पुलिस आयो भने त मार्नै आएको हो भन्ने हामीलाई त्यो दिमागमा, हाम्रो मस्तिष्कमा त्यस्तो भ्रमहरू सिर्जना गराइदिएको थियो। त्यसकारणले आज हामी प्रहरी दाजुभाइहरू अथवा आर्मी दाजुभाइहरू आउँदा पनि हामीलाई केही लाग्दैन, किनभने यो देशमा यति बेला लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ। यसको श्रेय, सम्पूर्ण श्रेय नै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दिनुपर्छ हामीले, किनभने उहाँको गुणगान अथवा उहाँको योगदान, उहाँको त्यागलाई हामीले वर्णन गरेर सकिँदैन। धेरै छन्, उहाँले धेरै त्याग र तपस्या गरेकै कारणले गर्दा आज हामी यो देशका सम्पूर्ण नेपाली जनताहरूले आज खुलस्त रूपमा, स्वतन्त्र रूपमा बोल्न सक्ने, बोल्न पाउने अवस्था सिर्जना भएको छ। त्यसकारणले म उहाँलाई धेरै सम्झिन चाहन्छु। हरेक पलमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिन चाहन्छु। तपाईँ हामीले पनि उहाँको पुस्तकहरू पढेर, उहाँको हरेक हामी अब मङ्गोल नेसनल अर्गनाइजेसनमा एक भएर हिजोको दिनमा हामीलाई जसरी फुटायो, छुटायो, हामीलाई टुटायो, अब हामी कुनै पनि हालतमा नफुटिकन नटुटिकन एक ठिक भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा लागि परेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेको खण्डमा यो देशमा छिट्टै नै शान्ति स्थापना हुनेछ। यो देश छिट्टै नै साँच्चीकै समृद्धशाली मुलुक बन्नेछ भन्ने कुराहरू राख्दै स्टेजमा हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सम्बोधन पनि हामीले सुन्नुपर्नेछ, समयको पनि पाबन्दी छ। त्यसकारणले पनि तपाईँ सम्पूर्णलाई अन्तिमसम्म बसिदिनु हुन अनुरोध गर्दै आजको महत्त्वपूर्ण मन्तव्य राख्ने समय दिनुभएकोमा आयोजक सभालाई पनि विशेष धन्यवाद दिँदै।